हिजो आज पहाडमा व्यापक रूपमा जिटिए रद्द गर्ने माग चलिरहेको छ। भारतीय जनता पार्टीले जे हामीलाई दिन चाहन्छ त्यो स्पष्ट नभइन्जेलसम्म जिटिएलाई रद्द गर्नु मूर्खता हुँदैन होला। सांसद राजु विष्टजीले जिटिए रद्द गर्ने जुन कुरा गर्दैछ, पहिला उहाँले आफ्नो कुरो स्पष्ट गर्नु पर्यो नि त। स्थायी समस्याको समाधान, भारतीय गोर्खाहरूको स्थायी समाधान चाहिँ के हो त? जबसम्म उहाँले आफै स्पष्ट गर्नुहुन्न तबसम्म कसरी चाहिँ त्यो रद्द गर्ने? कमसेकम पहिला स्पष्ट त गर्नु पर्यो। अनि बीजेपीले भोलिको दिनमा हामीलाई धोका दिँदैन भन्ने चाहिँ के ग्यारेन्टी छ? आज देशलाई नै पर्याप्त कतिवटा कुरोमा धोका दिइरहेको छ। र त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भनेदेखि जिटिए को कुरामा चाहिँ तपाईँहरूलाई एक दुईवटा कुरा मलाई स्पष्ट गर्नु मन लागेको थियो। मनमा लागेको कुरा साह्रै यो कुरा लागिरहेको छ। धेरैजनाले जिटिए रद्द गर्नुपर्छ, जिटिए रद्द गर्नुपर्छ भन्ने कुरा गर्छ। र मैले 2012मा घिसिङ साहबसँगै मैले पनि एउटा मुद्दा कलकत्ता उच्च न्यायालयमा दायर गरेको थिएँ। त्यो कलकत्ता उच्च न्यायालयमा दायर गर्दाखेरि मैले धेरैवटा कुरा बुझेँ। मैले पनि दायर गरेको छु। यो मेरो रिट पिटिसन हो। यो रिटको नम्बर हो 14/6/20 W 2012। Darjeeling Terai Dooars Gorkhali Adivasi Welfare Society, Darshan Pal मेरो एडभोकेट, मेरो सिनियर काउन्सिल विकास रञ्जन भट्टाचार्य हुनुहुन्थ्यो। र त्यति बेला हाम्रो मेन मुद्दा के थियो भन्दाखेरि जिटिए रद्द हुनुपर्छ, जिटिए असंवैधानिक हो। डिजेएससी आर्टिकल 243M, 243M ले कन्स्टिट्युसनल ग्यारेन्टी दिएको छ। जबसम्म कन्स्टिट्युसन एमेन्डमेन्ट हुँदैन तबसम्म चाहिँ यो जिटिए चाहिँ असंवैधानिक हो र यसलाई अहिले स्टे लगाउनुपर्छ भनेर हामीले माग गर्यौँ। मुद्दा चल्यो, धेरै लामो मुद्दा चल्यो। म प्रत्येक डेटमा म त्यो जति दिनसम्म त्यो सुनवाई भयो त्यो सुनवाईमा उपस्थित भएँ। सुनवाईमा उपस्थित भए बापत मैले के बुझेँ, यो धेरैवटा माग गरेर हामीले जब कलकत्ता उच्च न्यायालयमा दायर गर्यौँ, कोर्ट नम्बर 14मा दीपङ्कर दत्त, जस्टिस दीपङ्कर दत्तको खण्डपीठले योलाई सुनेको थियो। यो सुनेर सुनेर धेरै अन्तसम्म जब जुन दिन चाहिँ हामीलाई जजमेन्ट दिने डेट थियो, त्यो जजमेन्ट दिने डेटको दिन चाहिँ जस्टिस दीपङ्कर दत्तले त्यो केसलाई अर्को बेन्चमा ट्रान्सफर गरिदियो। त्यति बेला कोर्टको छुट्टी भयो। जस्टिस दीपङ्कर दत्तले रिलिज गरेर जब जस्टिस सन्दीप ब्यानर्जीकोमा आयो, सन्दीप ब्यानर्जीले पनि रिलिज गर्यो। हामी सुप्रिम कोर्टमा गएर चाहिँ हाम्रो यो लास्ट अन्तिम हेरिङ, लास्ट जजमेन्ट सुनाउने टाइम थियो, हाम्रो कन्क्लुड भइसकेको छ, तर जजमेन्ट सुनाउने बेलामा चाहिँ जजहरूले यो कुरालाई सुन्न चाहँदैन र सुप्रिम कोर्टले यसमा इन्टरफियर गरोस् भनेर हामीले गर्न सक्थ्यौँ। तर हामीले किन गरेनौँ? घिसिङ साहबलाई यो बिचमा इन्ट्रेस्ट छ थिएन मलाई थाहा छैन। घिसिङ साहबले यो केसलाई आफै बुझ्नुभयो बुझ्नु भएन त्यो उहाँसँगको सम्बन्धित कुरा हो। तर मैले किन सुप्रिम कोर्टमा गइनँ भन्दाखेरि, हामी किन गएनौँ सुप्रिम कोर्टमा, हाम्रो लिगल टिम किन गएन सुप्रिम कोर्टमा भन्दाखेरि हामीले धेरैवटा कुरा बुझ्यौँ। के कुरा बुझ्यौँ भन्दाखेरि जिटिए एग्रिमेन्टमा दुई तिनवटा कुरा राम्रो कुराहरू पनि लुकिएको थियो। जुन कुरा लुकेको थियो जनतालाई थाहा थिएन र हामीले भन्नु पनि पर्थ्यो। अनि म बङ्गला स्पष्ट बोल्छु पनि, स्पष्ट बुझ्छु पनि। अनि मेरा जो अधिवक्ताहरूले, एडभोकेटहरूले जुन यो जिटिए अग्रिमेन्ट विषयले जुन असन्तुष्ट जाहेर गर्थ्यो, त्यो म स्पष्टसँग बुझ्थेँ। उनीहरूले एक नम्बर त उहाँले जो गोर्खाल्यान्ड भन्ने शब्द जो जिटिएमा युज गर्यो, त्यसमा उनीहरू अत्यन्त असन्तुष्ट थियो। समहाउ राज्यकी मुख्यमन्त्री, राज्यको सत्ताधारी पार्टीले अलग राज्य गोर्खाल्यान्डलाई इन प्रिन्सिपल मानिलिएको हो भनेर उहाँहरूको एउटा तर्क थियो।
Now, the present Chief Minister has, with a conscience, he has put that point that they will recognize GTA Gorkhaland afterwards.
मलाई पनि यसो निकै त्यहाँ बुझ्दै जाँदाखेरि कता कता हो कि जस्तो पनि लाग्यो। अनि म धेरै यसमा पसेँ। यो पस्दाखेरि यो साइन गर्नेलाई, एग्रिमेन्ट गर्नेलाई भन्दाखेरि पनि बेसी चाहिँ फाइदा एग्रिमेन्ट नगर्ने, विरोध गर्नेहरूलाई फाइदा भयो। कसलाई फाइदा भयो भन्दाखेरि चाहिँ हामीलाई होइन, विशेष गरेर चाहिँ अहिले जिएनएलएफका साथीहरूले पनि यसलाई रद्द गर्नुपर्छ, रद्द गर्नुपर्छ, रद्द गर्नुपर्छ भन्छ। उहाँहरूलाई धेरै फाइदा भएको म देख्छु। उहाँहरूलाई किन धेरै फाइदा भयो भन्नुहुन्छ अरे भनेदेखि, जब 88को जुन चाहिँ 22/8/2088मा जुन अग्रिमेन्ट भयो, त्यो अग्रिमेन्टको पहिलो पत्तामै सरकारको अफिसर्सहरूको चलाकीले हो या अर्को पक्षले हो, जुन प्रकारले घिसिङ साहबलाई अलग राज्यको मुद्दा चाहिँ पूर्ण रूपले त्याग्नु लगाएर जुन प्रकारको एउटा व्यवस्था थमाएर पठायो, जहाँ साइन गरायो, त्यो सही छापको जुन चाहिँ त्यो जुन घिसिङ साहबमाथि लागेको जुन लालछाना थियो, त्यो लालछाना मुक्त बनाइदियो जिटिए अग्रिमेन्टले। अब त्यो जिटिए त्यो तपाईँको 1988को 22/8/1988को अग्रिमेन्ट त अब युजेबल भएन नि त। त्यो अग्रिमेन्ट त अब सरकार आफैले आफैले अमान्य गर्यो र त्यो अमान्य गरेकोले गर्दाखेरि सबभन्दा ठुलो फाइदा कसलाई भयो? जिएनएलएफ पार्टीलाई भयो। अब जिएनएलएफ पार्टीले खुल्ला रूपमा अलग राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलन पनि गर्न सक्छ, माग पनि गर्न सक्छ। अनि यो जुन चाहिँ जिटिएको अग्रिमेन्टले अझै अर्को चाहिँ कहाँनिर सुविधा बनाई जिएनएलएफ पार्टीलाई भन्दाखेरि, जति बेला यो छैटौँ अनुसूचीको जुन चाहिँ अग्रिमेन्ट भयो, त्यति बेला पनि घिसिङ साहबलाई छलपूर्ण जुन चाहिँ 22/8/1988मा जुन अग्रिमेन्ट गरेको छ, त्यो प्याराग्राफलाई, त्यो वाक्यलाई जस्तोको त्यस्तै उद्धृत गरेको छ। त्यो उद्धृत गरेकोले गर्दाखेरि त्यहाँ पनि जिएनएलएफ पार्टी र घिसिङ साहबको हात बाँधिदिएको थियो। जुलाई 2011को जिटिए अग्रिमेन्टले त पूर्ण रूपले घिसिङ साहबको हात अनि जिएनएलएफ पार्टीको हात खुल्यो, अनि अब दोष मुक्त भयो नि त। हाम्रो गल्ती भएको थियो, तर अब त्यो च्याप्टर क्लोज भयो।
अब अर्को जुन अग्रिमेन्ट भयो त्यो अग्रिमेन्ट अनुरूप अब अहिले यहाँ नयाँ व्यवस्था चल्दैछ, त्यो जिटिए र डिए छैन। अनि अब हामी नयाँ नयाँ प्रकारले हामी हाम्रो कार्यक्रम गर्नेछौँ भन्ने उहाँहरूको आफ्नो एउटा अपर्च्युनिटी छ, मौका छ एक। र त्यो कुरोमा पनि के भन्थ्यो भने तल हामीले कलकत्तामा बुझ्दाखेरि त्यहाँको हाम्रो अधिवक्ताले भन्थ्यो, जुन कुरो चाहिँ सरकार, केन्द्र सरकार र राज्य सरकारले, पहिलाको सरकारले जुन प्रकारले गोर्खाहरूको हात, गोर्खाको लिडरहरूको हात बाँधेर राखिदिएको थियो, त्यो हात चाहिँ खोलिदियो यो जिटिए एग्रिमेन्टले, हात खोलिदियो भनेर उनीहरू चाहिँ रिसाउँथे। एउटा कुरा मैले त्यो बुझेँ, एकदम मनमा लागेको कुरा त्यो थियो, एउटा त्यो खोलिदियो भन्ने कुरा थियो। अर्को कुरो चाहिँ एउटा पाटा त्यो हो, त्यो च्याप्टर क्लोज गरिदियो। अर्को कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ जिटिए अग्रिमेन्टमा जो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जुन चाहिँ भन्ने थियो, त्यो कुरा बङ्गालको बुद्धिजीवी र कानुनविदहरूकोमा पुरा खटिएको थियो। यो कुरामा अपक्ष थियो र यसलाई उनीहरू विरोध गर्न चाहन्थे। अनि अझै अर्को कुरो चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ जिटिए अग्रिमेन्टमा जुन चाहिँ भनेको छ, यसले त झन् उहाँहरू धेरै समूहहरू मर्न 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 भएको थिए। उहाँहरूले के भन्थे, उहाँहरूको जुन चाहिँ ट्राई पार्टी मिटिङमा जुन भनेको छ, यो जुन चाहिँ अग्रिमेन्टको जुन चाहिँ 3 नम्बरमा जुन चाहिँ छ, त्यो वेरेज भन्ने जो 3 नम्बरमा जो प्याराग्राफ छ, त्यो प्याराग्राफले त झन् बङ्गालका अधिकांश कानुनविद र गोर्खाल्यान्ड विरोधीहरू मर्न भएका छन् र त्यति बेला गोर्खाल्यान्डको मागलाई नत्यागी चाहिँ हामी वर्तमान परिस्थिति विकासको निम्ति कतिवटा कुरोको निम्ति हामी यहाँ बस्दैछौँ, यो जिटिए हामी थाप्दैछौँ भन्ने जुन कुरा मेन्सन गरेको छ, त्यसले गर्दाखेरि अधिकांश कानुनविदहरू यसमा मर्न भएको थिए। त्यसले गर्दा मैले के देखेँ भन्दाखेरि अहिलेको परिस्थितिमा जिटिए खराब होला, यो राम्रो छैन होला, तर जुन जुन कुरो जुन जुन पहिला जो प्रशासनिक षड्यन्त्रमा फसेर हाम्रा नेतृत्वले जहाँ जहाँ कतिवटा गल्ती गरेको थियो, त्यो गल्तीहरू चाहिँ सुध्रेर सम्हालिएर आइएको मैले देखेँ। अर्को कुरो चाहिँ इन प्रिन्सिपल हिजोसम्म गोर्खा थियो, दार्जिलिङ गोर्खा, त्यहाँ गोर्खा ल्यान्ड हुँदाखेरि चाहिँ त्यो गोर्खाहरूको भूभाग हो भन्ने जुन कुरो इङ्गित गर्यो, त्यसले पनि एउटा धेरै ठुलो समस्याको समाधान सैद्धान्तिक रूपमा त्यो चाहिँ गोर्खाहरूकै ल्यान्ड हो भन्ने कुरो चाहिँ बुझेकोले गर्दाखेरि चाहिँ धेरै कानुनविदहरू पनि यसमा रिसाएको थियो।
The Chief Minister had herself entered into an agreement with the Gorkha Territorial Army or whatever it may be called. The act is known as the GTA. Earlier, Rajiv Gandhi had entered into an agreement that there will be a council, and the demand for Gorkhaland was not was withdrawn by the agitators. Now, the present Chief Minister has, with a conscientiously has put that point that they will recognize GTA, Gorkhaland, afterwards. Therefore, this is obvious the trouble will start. Now, to suppress the people by court's order, it is not possible, because court's order doesn't say that one has to join his work. If one does not join his work, no one can compel him. It is only you cannot prevent somebody from going to work.
र त्यसले गर्दाखेरि मलाई यो कतिवटा कुरोमा चाहिँ सकारात्मक पछि गएर लाग्यो। मैले यसमा जोडतोडले यसमा विरोध पनि गरेको हो, धेरै पछाडिसम्म पनि विरोध गरेँ, तर यसको सकारात्मक पहलु चाहिँ यो छ। यो जिटिएले भारतीय गोर्खाहरूको, दार्जिलिङको गोर्खाहरूको इच्छा आकांक्षा पूर्ण रूपले कदाचित पुरा गर्न सक्दैन। यो जिटिएलाई काहीँ न काहीँ कुनै न समय गएर यसलाई रिफर्म, रिपिल अथवा रद्द गरेर नयाँ व्यवस्था हुनुपर्छ। तर त्यो व्यवस्था हामीले धेरैवटा व्यवस्थालाई एक्सपेरिमेन्ट गरिसक्यौँ। अबको व्यवस्था चाहिँ त्यो अहिलेको जस्तो यो व्यवस्था हुनु हुँदैन। जुन व्यवस्थाले चाहिँ हाम्रो इच्छा आकांक्षा पुरा नगर्ने, नेताहरू चाहिँ धनी हुने खालको चाहिँ व्यवस्था अब थाप्नु हुँदैन। र बीजेपी पार्टीले तपाईँहरू आफैले नै कसम खाएर बाचा दिएर चौरस्तामा जुन बाचा खानु भएको छ त्यो प्रति गएर आफ्नो काम गर्ने कुरा गर्नुहोस्, मुद्दामा नभुलिनुहोस्। आफ्नो मुद्दा जुन चाहिँ थियो त्यो मुद्दामा कायम रहनुहोस्। यो अरू मुद्दामा लागेर आफ्नो मुद्दालाई आफ्नो मुद्दादेखि भट्किने कुरा नगर्नुहोस्। जुन तपाईँले जो चुनावको समयमा चौरस्तामा जुन कुरा भन्नुभएको छ त्यो कुरामा तपाईँ आफै कायम रहेर त्यही काम गर्नुहोस्। यति भन्दै मेरो यो सानो स्पष्टीकरण यो जिटिए सम्बन्धी मनमा लागेको कुरा तपाईँलाई भनेको। म जिटिएको पक्षधर पनि होइन, म जिटिएको विरोध गर्ने मान्छे हो। र तर मैले जिटिए भित्र मैले केस गर्दाखेरि कलकत्ता हाइकोर्टमा त्यहाँ धेरै मेरो त्यो एडभोकेटहरूसँग बस्दाखेरि जानेर बुझेको कुराहरू चाहिँ तपाईँहरूसँग मैले सेयर गरेको मात्रै हो।